तपाईँ एकदम भनेपछि अब खुसी हुनुहुन्न सुँगुरदेखि?
एकदम असन्तुष्ट छु म।
सालो भन्दा पनि यसो साली चाहिँ अब छ छैन? छैन। एक कुकर चाहिँ यो मलाई राख्दै गरेँ, मेरो भाग धेरै नै खान्छु नि त म। यो हजुरहरू किमा है, यो पानी। Welcome back to my new vlog. So आजको भ्लगमा फेरि पनि तपाईँहरू सम्पूर्ण जो जतिले मेरो यो भ्लग भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। सो अनि हिजोको त्यो जुन चाहिँ ड्रोनवाला भिडियो थियो नि, त्यो चाहिँ धेरैजनाले मन पराइदिनु भयो क्या। हुन्छ नि, त्यहाँ चाहिँ अब मैले एक्सपेक्ट गरेको थिएन त्यत्रोजनाले मन पराइदिनु हुन्छ भनेर। जे होस् तर आफैलाई अब हुन्छ नि कमेडी पनि लागिरहेछ क्या त्यो चाहिँ। खै के के घरिघरि यस्तै क्या दिमागमा खुरापाती आइडियाहरू आउने होइन। अनि साथीहरूसँग बसेर हिजोको त्यो भ्लगमा चाहिँ तपाईँहरूले जो जतिले हेर्नु भएको छैन होइन, गएर हेर्न सक्नुहुन्छ अर्ग्यानिक ड्रोनवाला। अनि जे होस् हिजोको दिन चाहिँ बवाल गरी कटाइयो होइन। अनि आज पनि साथीहरूसँग भेला भएर हुन्छ नि, लाइक अब कतै गएर रमाइलो गरौँ न भन्ने त सोचेको थिएँ, तर साथी चाहिँ एकजना मेरो साथी ऊ सम्धि चाहिँ दमक जाने भएछ। अनि मनिष ब्रो त माथि दोकानतिरै ऊ पनि नभ्याउने अरे, चोया अरे होइन। अनि त्यही भएर चाहिँ हिजोको भिडियो चाहिँ अनि त्यही भएर चाहिँ हिजोको जस्तो साथीहरूसँग बसेर चाहिँ बनाउन सकिएन होइन। सो केही छैन, आजको सोलो भ्लग हुनेछ होइन। तपाईँहरूलाई त्यस्तो बोरिङ चाहिँ लाग्ने छैन, अफकोर्स इन्टरटेनमेन्ट दिइहाल्छु नि म भजियाले होइन। ह्यान्डसमदेखि तर हजुरहरू हेर्नु नि क्यामेरा गतिलो नभएर होला होइन, ह्यान्डसम अनुहार पनि कालो झिक्दिनँ क्या, त्यस्तै छ हजुरहरू। अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दा नि, माथि हाम्रो एकजना दाइ हुनुहुन्छ, अनि त्यो दाइको चाहिँ सुँगुर आज काटिसक्यो होला सायद त्यति बेला त। अनि त्यो सुँगुर चाहिँ के भएछ भन्दाखेरि बढ्दै नबढ्ने माघको रड्डु सुँगुर परेछ होइन। हुन्छ नि, लिएको भाइ 2 वर्ष ए 1.5 वर्ष पो भइसक्यो, तर 25 पनि हान्दैन होला टाइपले भन्दै हुनुहुन्थ्यो होइन। अनि म आउनु त अघि त्यतैबाट आएको होइन, त्यति बेला फोन थिएन क्या, फोन चार्जमा थियो, फोन ल्याउनु लाउनु पऱ्यो भनेर बुढीलाई फोन गरेको। कतिमा यसो यस्तो क्या आइडिया लाउनु आँटेको थिएँ मैले, के गर्नु आँटेको थिएँ भने अब बुढी यता त्यता के गर्दैछ अरू बेला त म कहाँ। अनि अघि चाहिँ क्या फोन ल्याइ माग्नुलाई नि के गर्दैछौ यता त्यता कसो भ्याउने नभ्याउने के छ भनेर घुमाइ फिराइ गरेर चाहिँ अन्तिममा फोन पो किसिमले भिडियो बनाउनु भनेर ल्याउनु लाउनुलाई फोन गरेको होइन। फोनै उठाएन क्या, के गर्दैछ बिचरा, हुन त दाउरा सार्दो रहेछ क्या। अनि त्यही भएर म घरै आएँ, अनि हल्का खानासाना खाइयो होइन। अनि त्यहाँमाथि सुँगुर मैले भनिहालेँ होइन, अब त्यो बनाउनु पर्ने सायद बनाउँदै हुनुहुन्छ होला, बनाइसक्नुभयो भने पनि अब केही छैन होइन। त्यही अब खाने बेलामा पुग्छु। अनि अलिकति मासु पनि भिडाएको छ क्या मलाई, मासु पनि लिएर आउनु पर्ने हुन्छ। हजुरहरू हेर्नु नि सुँगुरको मासुको दाम बढेर दिनदिनै होइन। मलाई थाहा भएको भनेको त्यस्तो पुरानो मान्छे त म होइन, तर मलाई थाहा भएको भनेको त 140 रुपियाँ केजीसम्मले चाहिँ थाहा छ मलाई, त्यतिसम्मले थाहा छ। अहिले त अब तपाईँको 500 त्यस्तै छ हजुरहरू, अब बजारमा त 550 पनि भनिदिन्छ। मासुको अहिले कङ्गाल बनाउने भयो क्या हजुरहरू। अब के गर्नु, मिठो हुन्छ सुँगुरको मासु, 4 इन्चे भन्छ नि। ए गीत त बनेको छ हजुरहरू, सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने। म पनि लिम्बुनीतिर ढल्केको हजुरहरू। एनिवे केही छैन होइन, लिम्बुनीहरू राम्रै हुन्छ नि त। फेरि आफ्नो बुढी लिम्बुनी भयो भनेर भनेको होइन नि, फेरि सबैलाई भनेको होइन नि, कुनै त नराम्री पनि हुन्छ। रूपको होइन मनको नराम्रोहरू, रूपको त सबैजना राम्रो नि, त्यस्तै छ हजुरहरू। ल अनि यो बगारै बगारमा चाहिँ जाँदैछु म, जानुपर्ने चाहिँ त्यहाँ माथि हो क्या हजुरहरू, त्यो रुख छ नि, त्यो रुखदेखि माथिल्लोपट्टि त्यतै गएर भेट्नेछ बस। फाइनली हजुरहरू सुँगुरको अवस्था चाहिँ यस्तो भइसकेको रहेछ है। आउनु अलिकति लेट भयो होइन, हाम्रो यता अङ्कलहरूले मारी होइन हुन्छ नि यसलाई व्यवस्था गरिसक्नु भएछ क्या। सुँगुरको मालिक कहाँ जानुभयो? होइन नि हजुर, यो 25 केजीभन्दा त ज्यादै होला नि कि त्यति मात्रै होला?
सुँगुरको मालिक चाहिँ
मालिक होइन नि यता मालिक होइन, त्यस्तै छ हजुरहरू होइन। अनि अब ढिलो आइयो, अब
यता चाहिँ मगाउते नारायण भनेर देखाउन राम्ररी।
मालिकलाई भेट्नु मन लागेको थियो, मालिक आउँदै हुनुहुन्छ त्यहाँनिर एकछिन। अब कुराहरू म सोधिहाल्छु नि के कसो सुँगुरले के कसो गरायो भन्ने कुरोहरू त। फेरि सुँगुरहरू यता टन्नै छ क्या हजुरहरू, त्यहाँ पनि सुँगुर, यो वरिपरि म घुमेँ नि सुँगुरै सुँगुर क्या, धेरै सुँगुरै पालन छ क्या यहाँनिर। फाइनली सुँगुरको मालिक चाहिँ त हाम्रो दाइ।
कि मेरोमा
सुँगुर चाहिँ यस्तो भइसक्यो हजुरहरू।
हाम्रो
यहाँ अङ्कलहरूले चाहिँ गफिँदै दिइरहनु भएको छ होइन।
कान्छाले चाहिँ मेरोमा चाहिँ हाम्रो
यता मैले देखाइहालेँ अघि नै हाम्रो सुँगुरको मालिक नवीन दाइ, के कस्तो कारणले सुँगुरलाई यति अकालमै मार्नुपर्ने कारणहरू?
हजुर। यहाँ हेर्नु न, बढेको अरे।
एक वर्ष हुँदा पनि बढेन भन न।
2 वर्ष भइसक्यो अनि 1.5 केजीभन्दा धेरै हुँदैन अनि के गर्नु?
ए 2 वर्षसम्म मेरो रड्डुले खाँदै बस्यो तर बढेन, अन्दाजी कति पुग्ला?
पुग्छ होला नि, त्यही 2-3 मनमा 1.5 मन घटाउँदाखेरि कति
भनेपछि यो त मिठो मिठो खाँदै तपाईँलाई कस्तो सोच राख्दैछ भने बज्या मालिकले मिठो मिठो दिँदै गर्छ म खान्छु, तर म बढ्दिनँ खालको। तर यसको त नि अनटेस्टी त अर्कै भयो त नि।
के गर्नु अब, यसको त अनि कार्यक्रम गर्नै पर्ने भएर नि।
सुँगुर पालनले तपाईँलाई भएन?
सुनिल भाइलाई अब 5 केजी चाहिँ दिइपठाउनु पर्यो अब त्योभन्दा अरू त
लिन्छ होला त यो अनुहारले।
ए अँ कुरा गर्नु हुँदै थियो।
ल त ल, तपाईँ एकदम भनेपछि अब खुसी हुनुहुन्न सुँगुरदेखि?
एकदम असन्तुष्ट छु म।
कतिमा ल्याउनु भएको अरे?
1000 रुपियाँ केजी हुनुपर्ने खास भन्नुपर्दा सुँगुरको मासु 500 रुपियाँ मात्रै छ।
त्यही माथि यसरी नबढ्दा चाप ए बर्यानहरू ढुट्टो।
त्यसमाथि नबढ्दा
तपाईँको पनि अनुहार यता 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 यहाँ दिनु नि।
पछाडि
ल है हजुरहरू, फाइनली अनि हाम्रो मासु चाहिँ यता देखाइदियो क्यामेराम्यान। यस्तो यस्तो छ हौ।
हेलो थम्स बाबाई, हाई त गरौँ।
ओहो लो, हामी त मासु पो यहाँ आज काटिँदैछ है।
अर्ग्यानिक मासु कस्तो छ अङ्कल मासु यो?
यो मासु खोइ गाउँको सुँगुर हो,
समाज मात्रै होइन, सुँगुर पनि प्यारो छ।
राम्रै हो नि यतिको होइन?
यतिको त खोइ राम्रै देख्छु, हेर्नु है।
अनि यो वाला मैले काट्दै गरेको चाहिँ होइन, अब यो मौरी काट्नेलाई हात चाट्ने भने जस्तै हो होइन।
त्यो चाहिँ अब यहाँ बनाउने अरे
यस्तै छ हजुरहरू। अब
त्यसो भए त कि म त अहिलेसम्म छोएकै छैन, मासु बोक्नु घर जानु, किनभने मौरी काटेको छैन, आलु हात चाट्छ।
ठिक लाग्नु नि यहाँनिर चाहिँ अझै काट्नै बाँकी छ नि त, त्यहाँ अलिकति हात लगाएर भइहाल्छ नि।
कान्छे दाइ,
मालिक छैन क्या यहाँनिर यति बेला।
के छ।
मैले अहिलेसम्म छोएकै छैन आलु, म मासु अचार खानु समायो गयो छ त
हाततेरिका छुइहाल नि।
खानुपर्छ नि।
मालिक छैन क्या, मालिक छैन।
कि धोएर आएको? क्यामेरामा झुक्किन सक्छ, मैले धोएर आइसकेको।
मैले त सुँगुर त धोइसकेर यहाँ काटिसकिसकेँ,
यता फेरि
अनि उता हाम्रो अङ्कलको चाहिँ 4 इन्च एकदम फेभरेट हो क्या, देखाइदेऊ न।
तर यो 4 इन्च छैन है साथी हो, हेरौँ है यो हल्का।
छैन अलिक तर मासु तपाईँले भन्छ रसिलो होला नि, लोकल हो नि त।
मासु त गाउँको मासु हो, राम्रै हुन्छ।
यो वाला छ क्या हजुरहरू, यहाँ हेर्नु न, यो वाला। ओए यत्तिकै दार्दिन मिल्दैन, अब के गर्नु, यस्तै छ।
काँचै हानिदियो नि मुला। ए भाइ ढकपुन लिएर आऊ ल तिम्रो।
यो बोसो चाहिँ तर
ए सामाने भरे निस्किन्छस् है।
एक दुई भन्दा सकिँदैन नि।
ओइ यता हेरेर यहाँ बोल।
हिजो पनि सालाहरू ससुराली तल गएको 1 बजिसक्यो, सुत्ने कुरै गर्दैन
कहाँ चाहिँ हौ?
मासु।
ससुरालीमा रे,
ससुराले।
1 बजीसम्म भने तपाईँ अनि त
अनि
ससुरालीमा गएर चाहिँ अनि के खानुभयो त?
अब ससुराली जस्तो ठाउँमा बुढोले नुडाइ होला नि मासु नै।
अब सालो भाइहरूले होइन भेना बल्ल बल्ल गएको,
सालो भन्दा पनि यसो साली चाहिँ अब छ छैन छैन
छैन हौ सालीको, अब सालीसँग त भिडियो छिटै आउँदैछ।
साली चाहिँदैन हौ।
हो र। ल है हजुरहरू, फाइनली अब चाहिँ हाम्रो नापतौल विभागले काम गर्न सुरु गरिसकेको छ। मासु चाहिँ जे होस्, तर जे भने पनि बवाल छ है। हेर्नु नि कस्तो दामी क्या, लोकल सुँगुर हो नि त, त्यही माथि पनि त्यस्तो बलियो पनि थिएन, ठिक्कको बोसो पनि त्यति धेरै नभएको, खानु ठिक्क सकिने खालको। अनि मासु लिनलाई चाहिँ यतिजना चाहिँ अहिले छौँ होइन। यतातिर चाहिँ अब त्यो आन्द्राहरू बनाउने काम चलिरहेछ। उता मनिष ब्रो हेलो भन न हौ। अनि यता हाम्रो अङ्कल लगायत यता यतै मालिक चाहिँ यहाँ हुनुहुन्छ है त। मालिक चाहिँ खाता बोकेर त्यहाँनिर
यसले त भ्याउँदैन यो त।
त्यहाँ गायब गर्न सक्छौ, कुनै चान्सै छैन नि त्यहाँ गडबड गर्ने है। साइडमा त्यता त्यहाँ उता पो हाल्ने जस्तो लाग्यो, त्यो झिक्नु मार्छ छोड्दैन, त्यस्तै छ हजुरहरू।
त्यो त ड्याम्मै हाल्नुपर्छ।
ल अनि अब मलाई पनि दिन्छ नि त, पर्खिनै पर्यो अब। यस्तो छ क्या।
त्यही हाल्दा पनि हुन्छ होला।
यो कम्ती पुगेन, अब
कति केजी उठिसक्यो त खातामा?
ए के उठेकै छैन अहिलेसम्म।
सानो यत्रो हाल्नु
1 2 3 4
के छ
ल भयो भयो 25 ग्राम
5 6 7 8 9 10 11 11 केजी, 11.5, एक आधा केजी लाने
यहाँ त हाइएस्ट के त अनि सबै एकै मात्र छ त, कुनै आधी पनि छ। ठिक छ, त्यो दिपेनको होला।
दिपेनको। अब चाहिँ सुनिल भाइको गरिदिनु
मलाई चाहिँ अलिक मिलाएर हालिदिनु न अङ्कल, बोसो अलिक उयो मिलाएरै, थोरै थोरै परेको। तपाईँ यस्तो 4 इन्च खानु सक्दिनँ म, रातो मिलाएर हालिदिनु नि।
रातो अलि लगाइदिनु।
चाहिँ मलाई ठिक्क
मासु खान्छु क्या म चाहिँ, बोसो खासै खानै सकिँदैन। यो वाला
यो पनि होइन,
ओए त्यो त सेतै
होइन, त्यसको टुप्पोकै हो।
फसाइँदै त छैन छैन।
छिनेको छैन, हालिदिउँ न, अझै पुगेन।
ए हुन्छ, हालिदिनु हालिदिनु। अब फेरि सबै मैले मात्रै सबै राम्रो भन्यो भने त हुँदैन होला अङ्कल, सबैलाई मिलाएर दिनुपर्ने हुन्छ।
होइन
अलिक
लाम्टा चाहिँ ए लाम्टा पनि आइसकेको छ।
सानोलाई भतिज रुन्छ होला भनेर सानै लगाइदिएको।
ल हालिदिनुहोस्, त्यो ठुलाको हो कि
रुनु त रुदिनँ अङ्कल, तर बोसो चाहिँ खासै खानु सक्दिनँ र नि।
त्यही हालिदिँदा नि हुन्छ, पुग्छ, त्यो त्यसैले पुग्छ।
ल बोसो त्यसरी
ऱ्याङ्किङ नम्बर 3मा त्यहाँ हेर्ने मेरो नाम, ए 4 नम्बरमा पो रहेछ, 3 भनेको त।
त्यही खान्छ अघिको।
यहाँ छ हौ।
यति भयो नि।
अझै पुगेन यहाँ।
भयो भयो।
25 ग्राम मलाई ज्यादा पनि आयो ल त्यसो भए।
उयो राम्रै उयो लगाइदिएको छ।
ल thank you, thank you.
3 ग्राम 4 ग्राम
हर्क भाइको।
हर्के भाइ।
हर्क भाइको।
हर्क भाइ।
तर तिम्रो
ल हजुरहरू, अब म चाहिँ भाग्दा पनि हुन्छ होइन, तर म कहाँ जान्छु र, अघि काटेको छ नि हो त्यो खाएर मात्रै जाने हो। हात चाट्नु बाँकी नै छ हजुरहरू, यस्तै छ ल साथीभाइहरू। अनि अहिले चाहिँ म घर आइसकेँ होइन, माथि त्यही हो होइन, हल्का हात सात पनि चाटियो, अब त्यही हो नि होइन। अब त्यो मौरी काटेपछि चाट्नै पर्छ क्या, मिठो हुन्छ नि त फेरि त्यो किनेर खाएको त त्यो अब मिठो हुन्छ, त्यस्तै हो हजुरहरू, मिठो मानेर खाइयो होइन। सुँगुरको 4 इन्चे बोसोहरू, तर त्यति धेरै खान सकिनँ म चाहिँ होइन, भुजासँग अलिअलि खाएँ। अनि त्यसपछि लगभग हामी सबैजना छुट्यौँ होइन। हेर्नु नि हजुरहरू, अनि के भन्छ अरे पानी पर्नु आँटिरहेको छ क्या यतातिर चाहिँ, मौसम चाहिँ यो वाला छ एकदम। अघि त अलिअलि छिटाउँदै थियो नि म त, अलिअलि अघि चाहिँ छिटाउँदै थियो। मेरो छोरी र मेरो आमा छोरी भनौँ न यहाँनिर उखु खाँदैछ। छोरो यता हेर न हौ। सारा खोइ हजुर, सारा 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 के खाने, के खाने अरे, के खाने? डिम डिम खाने हो अरे। अघि एक क्यारेट नानीलाई मैले चाहिँ डिम डिम ल्याइदिएको छु है, बसाइदेऊ न। हाम्रो आन्टी हेर्नु नि दिनदिनै फुट्नु आँटेको मान्छे हो कि के, फर्सी चिन्दैन पछि अलिक पछाडि।
फर्सी।
माथि अङ्कललाई सोधेको उता कता उयो बहिनीको के पो खोइ के हो नि भन्दै थियो, के भएको त्यसलाई चाहिँ हजुरहरू। अनि हाम्रोतिर चाहिँ यसरी काजुहरू पनि भइरहन्छ स्टकमा, अब महँगी चिजहरू नै खानेको चलन छ नि त, चाहिँ कति आफूले किन्नु सक्नु छैन, आमाले ल्याइदिएको क्या, त्यस्तै हजुरहरू।
म गरिब मान्छेलाई।
ल है हजुरहरू, अनि घरमा चाहिँ के रहेछ भन्दाखेरि बुढीले पानीपुरी हिजो ल्याउँछ ल्याएको थियो, मैले बिर्सिरहेको थिएँ क्या, अनि फाइनली बनाएको रहेछ। देखाउँछु ल तपाईँहरूलाई के कस्तो लाग्छ, को कसको फेभरेट हो पानीपुरी कमेन्ट गर्नु होला। त्यस्तै छ हजुरहरू, यो वाला छ होइन, यो एक कुकर है, एक कुकर चाहिँ यो मलाई राख्दै गरेँ, मेरो भाग धेरै नै खान्छु नि त म। यो हजुरहरू किमा है, यो पानी, यस्तै छ हजुरहरू होइन। अब खाएर देखाउँछु ल म। फर्स्ट बाइट it खाएँ ल।
राखेको मात्रै राखेको।
कतिखेर? अघि नै होइन, मैले उता राखिदिन्छु। ए बेबीले हिलेले लिएर आएछ है।
के?
अघि भर्खर पठालेको घर।
कहाँ?
उहाँ भित्र।
म भित्र गएकै, म यता यता छेउछेउ आएको होइन।
को त्यहाँ हिँड्यो प्यासेजमा?
के जान्नु, तिम्रो घरमा बस्ने मान्छे आउने बित्तिकै आरोप नलगायो, ट्याम्म लागिन्छ नि भिडियोमा, अलिक सन्का बस्छु नि म त। त्यस्तै छ हजुरहरू। ल अब बिचरा के अब होइन, अब के देखाइबस्नु खाएको, अब म एक्लै खान्छु ल, मिल्दैन अब नत्र त मैले ल्याइदिन्थेँ।
पिरो छ त्यो यो त।
ल है हजुरहरू, अनि आजको भ्लग चाहिँ यतैतिर म इन्ड गर्दैछु होइन। अनि तपाईँहरूलाई आजको मेरो भ्लग के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, यस्तै मजेदार कन्टेन्टहरू हेर्नको लागि। आम्मा, मजेदार दिलाउँछु क्या म, त्यही हो। सो अनि भेट्नेछ अब अर्को भ्लगमा, त्यतिन्जेललाई बाई।